हरेक वर्ष पुस 17 गते मनाइँदै आएको राष्ट्रिय पोसाक दिवस बिहिबार नेपाल सहित विश्वभर रहेका नेपालीहरूले विभिन्न कार्यक्रम गरी मनाएका छन्। हाम्रो शान, हाम्रो पहिचान र मौलिकता, सम्पदा धरोहरको संरक्षण, राष्ट्रिय पोसाक स्वाभिमानको पहिचान भन्ने मूल नारासहित राष्ट्रिय पोसाक दिवस मनाइएको हो। विक्रम सम्वत 2070 सालमा काभ्रे पलाञ्चोकको बनेपाबाट सुरु गरिएको राष्ट्रिय पोसाक दिवसको उद्देश्य नेपाली पोसाकको संरक्षण, सम्वर्धन र अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्नु रहेको छ। विदेशी संस्कृति र पहिरनको बढ्दो प्रभावका कारण नेपाली मौलिकता सङ्कटमा पर्न थालेपछि त्यसको प्रतिकार स्वरूप यो अभियान सुरु गरिएको अभियन्ताहरूको दावी छ।
संसारका कुना कुनामा रहेका नेपालीहरूलाई स्मरण गराउँदै आज न्यु इयर मात्र होइन, आज पाश्चात्य न्यु इयर इस्वी सम्मत 2026 मात्रै होइन, तिमीले इस्वी सम्मत मनाउँदै गर्दा संसारको जुनसुकै कुनामा रहे पनि नेपाल बिर्सिनु हुँदैन। शिरमा लाउने ढाका टोपी, शिरमा लाउने टोपी होइन, यो सम्झिनुपर्छ भनेर हो। र मैले सबै नेपालीलाई बारम्बार भन्ने गरेको छु, अहिले पनि भन्छु, संसारका कुना काप्चा जहाँ पुगे पनि गर्व गरौँ आफूलाई नेपाली हो भने। यो सबैले बुझ्नुपर्ने कुरा छ। त्यो भएर यो नै हाम्रो मौलिकता हो, यो नै हाम्रो संस्कृति हो। जहाँ पुगे पनि चाहे इस्वी सम्मत मनाऊ, चाहे जुनसुकै सम्मत मनाऊ, तर नेपाली विक्रम सम्मत, नेपाली नेपाल सम्मत र यहाँका मौलिक चाडपर्वहरूलाई कसैले काहीँ पनि नबिर्सौँ।
दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोली जस्ता पोसाक नेपाली पहिचानका प्रतीक मात्रै नभई नेपालको अन्तर्राष्ट्रिय छविसँग जोडिएको विषय भएकाले सरकारले नै राष्ट्रिय पोसाकको औपचारिक घोषणा गर्नुपर्ने माग समेत अभियन्ताहरूले गरेका छन्। पछिल्लो 10 वर्षदेखि राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालले सम्बन्धित निकायमा निरन्तर पैरवी गर्दै आएको समेत जनाएको छ। अभियन्ताका अनुसार हरेक देशले आफ्नो राष्ट्रिय पहिचान झण्डा मार्फत देखाए जस्तै पोसाक पनि पहिचानको महत्त्वपूर्ण आधार रहेको उल्लेख गरेका छन्। विदेश भ्रमण, औपचारिक कार्यक्रम तथा कूटनीतिक भेटवार्तामा राष्ट्रिय पोसाक प्रयोग गरिनु देशको शान र सम्मानसँग जोडिएको विषय भएको पनि उनीहरूको धारणा छ। यता अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देशको पहिचान जोगाउन सबै लागि पर्नुपर्ने भन्दै विश्वसामु देशको पहिचान जोगाउनु पर्ने समेत उल्लेख गरेका छन्। पोसाक दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने पहलमा आफू निरन्तर लागि पर्ने समेत उनको भनाइरहेको छ।
आजकल यहाँहरूलाई गजब लाग्छ होला, खुब पहिचानको कुरा हुन्छ क्या हाम्रो देशमा, पहिचानको कुरा हुन्छ, यो राम्रो हो। पहिचानको कुरा, थारू पहिचान, तामाङ पहिचान, नेवार पहिचान, शेर्पा पहिचान, तामाङ पहिचान, खस आर्य पहिचान, यी सबै पहिचानका कुरा हुन्छन्। यो पहिचानको कुरा राम्रो हो, म को हो भन्ने हो, त्यो चाहिँ नेपालभित्र हो। नेपालभित्र म खस आर्य हो, तपाईँ कोही नेवार हो, कोही तामाङ हो, हाम्रो आफ्नो भाष भेष कति राम्रो छ भन्नुहोस् त, फुलबारी जस्तै छ। त्यो नेपालभित्रको पहिचान हो। तर संसारभरको लागि हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। त्यसैले यो पहिचानलाई हामीले जोगाउनुपर्छ भन्ने लाग्छ। र आज तपाईँले हामीसँग नेपाल चिनाउने भनेको चाहिँ के छ त? कसको देश भन्दा एउटा त सगरमाथाको देश, कसको देश भन्दा गौतम बुद्ध जन्मेको देश, कसको देश भन्दा पशुपतिनाथको देश, कसको देश भन्दा यो चन्द्र सूर्य झन्डा अङ्कित राष्ट्रिय झन्डा, जुन संसारमा कहीँ कतै यो प्रकृतिको झन्डै छैन।
यसै अवसरमा नेपाली टोपी दिवस पनि स्वतस्फूर्त रूपमा मनाइँदै आएको छ। ढाका तथा भातगाउँले टोपी नेपालीपनको प्रतीकका रूपमा विश्वभर चिनिएको भन्दै यसको ऐतिहासिकता र सांस्कृतिक महत्त्वबारे समेत चर्चा गरिएको छ। राष्ट्रिय पोसाक भनेको देशको शान हो भने नेपालप्रतिको सम्मानको प्रतीक समेत हो। नेपाल र नेपालीको औपचारिक पोसाक सरकारले घोषणा गरी सिङ्गो देशको पहिचानलाई कायम राख्नुपर्नेमा समेत जोड दिँदै आइएको छ। दौरा सुरुवाल, कोट र टोपीले राष्ट्रको चन्द्रसूर्य अङ्कित राष्ट्रिय झण्डाले जस्तै नेपालको पहिचान बनाएको छ, त्यस्तै राष्ट्रिय पोसाक पनि राष्ट्रिय औपचारिक कार्यक्रममा लगाउनु पर्ने पोसाकका रूपमा बनाउनु पर्ने समेत अभियन्ताहरूले माग गरेका छन्। राष्ट्र प्रमुख तथा सरकार प्रमुखको औपचारिक तथा राजकीय भ्रमणको आफ्नो राष्ट्रको इज्जतको लागि राष्ट्रिय पोसाक अनिवार्य हुन्छ। राष्ट्रिय मौलिक भेषले नेपालीहरूको पहिचान खुल्छ। हरेक देशको आफ्नो पोसाक हुन्छ, तर प्राय देशहरू कोट, पाइन्ट, सर्ट र टाईबाट सर्वव्यापी बनाएका हुन्छन्। जसरी हरेक देशले पहिचानको झण्डा देखाउँछ, त्यसैगरी आफ्नो पहिचानका लागि आफ्नो राष्ट्रिय पोसाकलाई पनि प्रदर्शित गर्ने गरेको देख्न र सुन्न सकिन्छ। त्यसैले।
पनि नेपालमा दौरा सुरुवाल र टोपीलाई स्थापित गरिनुपर्छ, पहिचान बनाइनुपर्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।